नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री प्रचण्डले संसदबाट पाए तेस्रो पटक विश्वासको मत। 275 सदस्य मध्ये 268 जनाले मतदान गरेकामा प्रधानमन्त्रीको पक्षमा 157 मत खस्दा विपक्षमा 110 मत खस्यो। एकजना भने तटस्थ बसे। एकीकृत समाजवादी, नागरिक उन्मुक्ति र केही स्वतन्त्र सांसदले पनि मत दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चैत 6 गते प्रश्नोत्तर कार्यक्रम हुने। समूह 4 मा रहेका सांसदहरूले प्रश्न गर्न पाउने। चैत 2 गते 3 बजेभित्र संसद सचिवालयमा प्रश्नहरू बुझाइसक्नुपर्ने। कांग्रेसले आफूमाथि निजी आक्षेप लगाएको भन्दै प्रधानमन्त्री प्रचण्डले गरे प्रतिवाद। आफूले होइन, कांग्रेसले चुनाव लगत्तै पटक पटक विश्वासघात गरेको समेत आरोप। कांग्रेसका विचार समूहको द्वन्द्वले सरकार र गठबन्धनमा परेको प्रभावबाट समेत आफू आजित भएको तर्क। संवादमा आउन नेपाली कांग्रेसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। नयाँ गठबन्धन बनाउनु पर्ने कारणबारे प्रधानमन्त्रीले दिएको तर्क उचित भएको भन्दै कांग्रेसले समर्थन गर्नुपर्ने उल्लेख। नयाँ गठबन्धन परिवर्तनका लागि बाह्य शक्तिको नाम जोड्नु वाञ्छनीय नभएको तर्क। रेशम चौधरीसँग वैचारिक मतभेद रहेको स्वीकारे पनि फरक विचार भएकै कारण आफूहरूको परिवार नफुट्ने नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको प्रस्तुति। बिहान रेशमले स्ट्याटस लेख्दा आफूसँगै रहेको उल्लेख। पुष्पकमल दाहाल प्रचण्डपछि अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सहमति भएको एकीकृत समाजवादीको दावी। प्रचण्ड नेपाल र ओली 15 महिनाका दरले प्रधानमन्त्री बन्ने गठबन्धनभित्र सहमति भएको प्रमुख सचेतक मेटमणि चौधरीको खुलासा। गृहमन्त्री रवि लामिछानेलाई गौर नरसंहारकर्तालाई कारबाही गर्न जनमत पार्टीका संसदीय दलका नेता एवं सांसद सीके राउतको चुनौती। 17,000 जोड 2 को कुरा उठाएर सरकारमा गएकोमा शुभकामना दिँदै त्यही बेला प्रहरीको गोलीबाट मारिएको मधेसीको आँकडा नजोडेकोमा भने आपत्ति व्यक्त। काम गर्न नसकेको दिन सरकारबाट बाहिरिने रास्वपा उपसभापति स्वर्णिम वाग्लेको भनाई। यसपटक सरकारमा रोजेरै मन्त्रालय लिएको र काम गरेर देखाउने अडान। सरकारको नेतृत्व गर्न मन्त्री भएर अनुभव लिँदा फाइदा हुने आशय व्यक्त। सत्तालाई आफ्नो सुरक्षा कवचका रूपमा प्रयोग गर्ने उद्देश्यले नयाँ गठबन्धन बनेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सत्तामा नमिल्नासाथ अछुत जस्तो गर्ने, मिलेपछि महान मान्ने प्रवृत्तिले यसलाई अझ बढाएको तर्क। एमालेद्वारा तत्कालीन उपाध्यक्ष सुभाष नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई केन्द्रीय कानून विभागको सदस्यमा मनोनित। रिक्त इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा सुहाङको पनि उम्मेदवारीका निम्ति निवेदन। विद्रोही हमासको आक्रमणका क्रममा अज्ञात रहेका नेपाली विद्यार्थी विपिन जोशीको खोजी तथा रिहाईका लागि आवश्यक प्रयास गरिदिन इजरायलसँग परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको आग्रह। नेपालका लागि इजरायली राजदूत हनान गोडेरसँग हिजो भएको भेटमा आग्रह गरिएको उल्लेख। राष्ट्रसभा अध्यक्षमा आफूले पाएको भूमिका प्रधानमन्त्री प्रचण्डसँग व्यक्तिगत रूपमा नजोड्न राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। आफूले जनतालाई धोका हुने र पछुतो हुने कुनै काम नगरेको पनि स्पष्टोक्ति। राष्ट्रसभाका विषयगत समितिका सभापतिहरूको निर्वाचन चैत्र 4 गते हुने। समिति सभापतिहरूको निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशित गर्न राष्ट्रसभाका सचिव डाक्टर सुरेन्द्र अर्याललाई निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 3 प्रदेशका प्रमुखलाई पदमुक्त। मध्य प्रदेशका प्रमुख हरिशंकर मिश्र, गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङ र सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशी पदमुक्त भए। जनकपुरकी 22 वर्षीय आरती शाहको ज्यान गएको घटनामा थप अनुसन्धान गरी अदालतमा प्रमाण पेश गर्ने लगायतका विषयमा सरकार र शाहका परिवारबीच 5 बुँदे सहमति। सहमतिसँगै आरती शाहका परिवारले न्यायका लागि गर्दै आएको आन्दोलनका कार्यक्रम फिर्ता। पैसा नहुँदा घर फर्किन नपाएका मिटर ब्याज पीडितलाई गृह मन्त्रालयले गाडीको व्यवस्था गरेर घर पठायो। मन्त्रालयले पीडितसँग सोमबार गरेको 4 बुँदे सहमति अनुसार समस्याबारे जाँच गर्न नयाँ आयोग बन्दै त्यसले तमसुकहरू खारेज गर्न समेत सिफारिस गर्ने उल्लेख। रौतहटको फतुवा विजयपुर नगरपालिका अन्तर्गतका शिक्षक कर्मचारी तलबको माग गर्दै पुनः धरनामा। होली पर्व आउन मात्र 10 दिन बाँकी छँदा तलब पाउने सम्भावना नदेखिएको कारण त्यहाँका शिक्षक कर्मचारी पुनः आन्दोलित। सरकारले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा सीईओ नियुक्ति प्रक्रियामा भ्रष्टाचार छानबिन गरिरहेका बेला केयुकेएलद्वारा सीईओ नियुक्त गरिएको विषयमा आफूलाई थाहा नभएको केयुकेएलका प्रवक्ता प्रकाश कुमार राईको भनाई। राष्ट्रिय स्तरको स्वास्थ्य पुनर्स्थापना केन्द्र नहुँदा दुर्घटनामा अङ्गभङ्ग भएका बिरामीको उपचारमा समस्या। सरकारको आफ्नो पुनर्स्थापना केन्द्र नभएकोले बिरामीले निजी पुनर्स्थापना केन्द्रमा महँगोमा उपचार गराउन बाध्य। मोरङको विराटनगरको मुनलाइट गर्ल्स होस्टेलकै सञ्चालक मधु रेग्मी कटवालमाथि विद्यार्थीहरूलाई हातपात गर्दै दुर्व्यवहार गरेको आरोपमा पक्राउ। अग्रिम रकम दिन नमानेपछि विद्यार्थीहरूका सामान कोठाबाट बाहिर फ्याँक्दै हातपात।
प्रहरी प्रभाग बलम्बुमा गोली चलेको घटनाबारे छानबिन गर्न गठित समितिले बुझायो प्रतिवेदन। इन्सपेक्टर सुरेन्द्र श्रेष्ठको कमजोरीका कारण गोली चलेको छानबिन समितिको निष्कर्ष। इन्सपेक्टर श्रेष्ठलाई विभागीय कारवाही गर्न सिफारिस। सिन्धुलीमा ट्रक र मोटरसाइकल ठोकिँदा सर्लाहीको हरिवन नगरपालिका 7 का 30 वर्षका रिद्धि बहादुर मिरिङ सिंहको मृत्यु। ट्रक चालक महोत्तरीको गौशाला नगरपालिका 1 बस्ने 41 वर्षीय जितबहादुर आले पक्राउ। नुवाकोटको किस्पाङ गाउँपालिका 5 पोखरी गाउँका 55 वर्षका भरतबहादुर नेपालीको हत्या गरेको आरोपमा 70 वर्षका छोरा र 37 वर्षकी बुहारी पक्राउ। घरायसी विषयमा भएको विवादमा हत्या गरेको खुलासा। 22 माघदेखि काठमाडौँबाट बेपत्ता कक्षा 12 मा अध्ययनरत सुषमा लामाको हत्या भएको खुलासा। लामाको हात खुट्टा बाँधेको अवस्थामा शव एक महिनापछि तारेभिरको जंगलबाट उत्खनन गरिएको प्रहरीको भनाई। सहकारी संस्थाका ऋणी सदस्यलाई ऋण रकम चुक्ता गर्न ललितपुर महानगरपालिकाको अनुरोध। सदस्यहरूको बचत रकम नै कर्जाको रूपमा प्रवाह हुने र ऋणी सदस्यले समयमा भुक्तानी नगरे थप समस्या पर्ने भएकाले त्यस्ता ऋणीलाई गम्भीर हुन आग्रह। सार्वजनिक सूचना निकालेर संरचना भत्काउन अनुरोध गरे पनि व्यवसायीहरूले अटेर गरेपछि वीरेन्द्रनगर नगरपालिका आफैले डोजर चलायो। केही व्यापारीले सामान उठाउन थाले पनि केही भने प्रतिकारमा उत्रिए। सुनसरीको इनरुवा नगरपालिका 2 बस्ने शिवनन्दन मेहताको कनेक्ट आइपिएस ह्याक गरेर 10,10,000 रुपैयाँ चोरी। शिवनन्दनबाट चोरिएको पैसा भने पारेश्वर थापा नामक व्यक्तिको सनराइज ब्याङ्कको खातामा ट्रान्सफर भएको देखिएको प्रहरीको भनाई। देशका विभिन्न स्थानमा गएको 24 घण्टामा 16 स्थानमा आगलागी र 9 स्थानमा डढेलोको घटना घटे। घटनामा मानवीय क्षति भने हुन नपाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको जानकारी। मृत्यु भइसकेको व्यक्तिको नाममा वृद्ध भत्ता वितरण गरेको आरोपमा सल्यानस्थित शारदा नगरपालिका 3 का तत्कालीन वडाध्यक्ष टोपबहादुर थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर। थापाले अस्तित्वमा नभएको व्यक्तिलाई आफ्नो आमा नाता जनाएर 51,000 वृद्ध भत्ता वितरण गरेको आरोप। नेपालमा भाइबर औपचारिक रूपमै सामाजिक सञ्जालका रूपमा सूचीकृत। लिङ्कडिनले पनि सूचीकरणका लागि आवेदन दिएको उल्लेख। 1 लाख बढी प्रयोगकर्ता रहेका सामाजिक सञ्जाल सञ्चालकलाई नेपालमै कार्यालय स्थापना गर्नुपर्ने व्यवस्था। सेवाग्राहीलाई सेवा दिन नसकेको भन्दै नो अब्जेक्सन लेटर एनओसी शाखा प्रमुख शान्तिराम पौडेलले दिए पदबाट राजीनामा। शिक्षा सचिवलाई नभेटेपछि सहसचिव कालीप्रसाद पराजुलीलाई राजीनामा पत्र बुझाएर हिँडेको उल्लेख। पछिल्लो समय नो अब्जेक्सन लेटर एनओसी लिनेहरूको चाप बढ्यो। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार मंगलबार मात्रै 2086 एनओसी जारी भएकोमा 1177 एनओसी स्वीकृत। हाल दैनिक 2000 भन्दा बढीको हाराहारीमा एनओसी जारी हुँदै। अमेरिका पठाइदिन्छु भन्दै 60 लाख रुपैयाँ ठगी गर्ने उदयपुर त्रियुगा घर भई गोङ्गबु बस्ने लोकबहादुर राउत पक्राउ। प्रति व्यक्ति 80 लाख रुपैयाँसम्म लाग्छ भनी दुईजनासँग 60 लाख रुपैयाँ लिएर फरार भएको प्रहरीको भनाई। आगलागीबाट क्षति भएको कर्णाली पुलको प्राविधिक टोलीद्वारा अवलोकन तथा प्रारम्भिक परीक्षण जारी। प्रारम्भिक विवरण आएपछि विज्ञ लगायतसँग छलफल र सल्लाह गरी पुलको अवस्था, पुलको क्षतिको विवरण, मर्मत सम्भार गर्नुपर्ने वा थप के गर्ने भन्नेबारे निर्क्योल हुने। पुल हाललाई बन्द। पाटनमा रहेको बालकुमारी मन्दिरको पुनर्निर्माणपछि राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उद्घाटन। काठमाडौँ, ललितपुर र भक्तपुरका महत्वपूर्ण ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण गरी जीवन्त राख्न गरेको प्रयास र पर्यटन प्रवर्धनमा यसले पुर्याएको योगदान प्रशंसनीय रहेको राष्ट्रपतिको भनाई। भेरी करिडोरको 118 किलोमिटर खण्डमा निर्माण हुने पुल र सडक अस्तव्यस्त। झण्डै 56 किलोमिटर खण्डमा कालोपत्रेको काम जारी। बाँकी 62 किलोमिटरको अहिलेसम्म बोलपत्र आह्वान हुन बाँकी नै। स्तरोन्नति नहुँदा यात्रा कष्टकर बन्दै। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा एक महिनाभित्र पदाधिकारी नियुक्त गर्न सर्वोच्च अदालतको परमादेश। पदाधिकारी विहीन हुँदा संक्रमणकालीन न्याय सम्पन्न गर्ने र पीडितको न्यायको अधिकारको सुनिश्चित गर्ने काममा बाधा पुग्न गएको ठहर। मोरङको विराटनगर महानगरपालिकाले चैत 2 र 3 गते महानगर रोजगार मेला 2080 गर्ने। प्रारम्भमा 150 युवालाई तत्काल रोजगार उपलब्ध हुने भएकाले विदेश जान नचाहने र स्वदेशमै रोजगार गर्न चाहने युवाले लाभ लिन सक्ने। एनआईसी एसिया बाहेक 17वटा वाणिज्य ब्याङ्कले भोलि चैत 1 गतेदेखि मुद्दती बचतको ब्याजदर थप घटाउने। एनआईसी एसियामा गएको महिना उच्च दरमा निक्षेप झिकिएको कारण ब्याङ्कले ब्याजदर बढाएर प्रस्ताव गर्यो। आइतबार भाउ बढेर रेकर्ड बनाएको सुन आज तोलामा 1000 रुपैयाँले घटेर 1,26,000 रुपैयाँ कायम। चाँदीको भाउ तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 1465 रुपैयाँमा कारोबार। हिजो उच्च अङ्कले बढेको शेयर बजार आज भने सामान्य घट्यो। नेप्से आज 2.48 अङ्कले घटेर 2108.72 बिन्दुमा पुग्यो। आजै 4 अर्ब 24 करोड 85 लाख रुपैयाँको सेयर खरिद बिक्री।
एन्फाका पदाधिकारीहरू खेलकुद ऐन विपरीत मलेसिया भ्रमणमा गएको भन्दै कारवाहीका लागि राखेपलाई युवा तथा खेलकुद मन्त्रालयको निर्देशन। मलेसिया विरुद्ध शुक्रबार हुने मैत्रीपूर्ण खेलको लागि खेलाडी, प्रशिक्षक र अफिसियल गरी 7 जना र त्यसबाहेक 9 जना मलेसियामा। नेपाललाई हराउँदै पपुवा न्युगिनी पीएनजीले त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि जित्यो। आज भएको खेलमा पीएनजीले नेपाललाई 86 रनले हरायो। तेस्रो स्थानका लागि भएको खेलमा हङकङले हङकङ ए टोलीलाई 70 रनले हरायो। विराटनगरमा जारी कोशी प्रदेश ट्रफी पेप्सी राष्ट्रिय टी20 क्रिकेटमा पुलिस र आर्मी विजयी। पुलिसले आज लुम्बिनीलाई 8 विकेटले पराजित गर्दा आर्मीले एपीएफलाई 4 विकेटले हरायो। पुलिसले बागमती विरुद्ध भोलि जित्नै पर्ने दबाब, भोलि नै मधेस र एपीएफ पनि खेल्ने। गाजा युद्धमा भोकमरी एउटा अस्त्रको रूपमा प्रयोग भइरहेको युरोपेली संघको आरोप। गाजामा सहायता सामग्री पुग्न नदिनुलाई मानव सिर्जित विपदको संज्ञा। गाजामा कम्तीमा 5,76,000 मानिस भोकमरीको चपेटामा पर्नबाट अब एक पाइला मात्र टाढा रहेको राष्ट्रसंघको चेतावनी। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको मुल्तान शहरमा आवासीय भवन भत्किँदा एकै परिवारका 7 सहित 9 जनाको मृत्यु, अन्य 2 जना गम्भीर घाइते। भग्नावशेष मुनि कुल 11 जना फसेको उल्लेख। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले आफ्नी छोरी आसिफा भुट्टो जरदारीलाई फर्स्ट लेडी बनाए। पाकिस्तानमा सबैभन्दा कम उमेरमा फर्स्ट लेडी बनेकी आसिफाले फर्स्ट लेडीको रूपमा पाउने सबै सेवा सुविधा पनि पाउने। रुसमा कार्गो विमान दुर्घटना हुँदा विमानमा रहेका सबै 15 जनाको ज्यान गयो। इन्जिनमा आएको खराबीका कारण टेकअफको समयमा विमानको एउटा इन्जिनमा आगो लागेर दुर्घटना भएको रुसी रक्षा मन्त्रालयद्वारा पुष्टि। सुडानी सशस्त्र बलले राजधानी खार्तुमको उत्तर पश्चिममा रहेको ओमर दुर्मान सहरमा रहेको राष्ट्रिय रेडियो र टेलिभिजन मुख्यालयलाई नियन्त्रणमा लिएको घोषणा। ऱ्यापिड सपोर्ट फोर्स र अन्य देशका भाडाका सैनिकहरूबाट फिर्ता लिन सफल भएको दावी। र अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा 6 महिनाको मिसन पूरा गरेर 4 देशका 4 जना अन्तरिक्ष यात्री पृथ्वीमा फर्किए। झण्डै आधा वर्षको मिसन पूरा गरी उनीहरूको क्याप्सुल हिजो फ्लोरिडाको पेनह्यान्डल नजिकै मेक्सिको खाडीमा सुरक्षित रूपमा अवतरण। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।